हामी हाम्रो टिम यो माता तीर्थको एउटा सुन्दर गाउँ, यो एउटा गाउँले अर्ग्यानिक घरमा छौँ। सबैजना एउटा सानो भिडियो खिच्नलाई एकजना रेडी अवस्थामा छौँ।
अहिले चाहिँ यस्तो आयो है जमाना।
के बहिनी?
क्यामेरा हटेर मोबाइल आयो अहिले।
अब मोबाइलमा राम्रो हो नि
यो सबै भित्र राखिदिउँ त सामानहरू,
अब अहिले क्यामेराले भन्दा मोबाइलले राम्रो गर्छ।
सरहरू बहिनीहरू रेडी अवस्थामा छ।
यो सामान उयो हेलमेट सेलमेट सबै भित्र राखौँ त, हाम्रो देखिने चिजहरू त्यो कुनातिर राखौँ कि त कुनातिर हालिदिएको छु मैले।
अब यसो ट्राई गरौँ भनेर आजदेखि धेरै समयपछि सुरु गर्ने अवस्थामा छौँ।
हिरोलाई पनि देखाइदिनु न एकचोटि।
अनि हाम्रो बत्तिस यता हाम्रो हिरो
what hero
हाम्रो मामाको चाहिँ फेस
बत्तिस, हाम्रो हिरो बत्तिस यस्तो छ कि फेरि हामीले लगभग के छ भन्दाखेरि भेटै हुँदैन त, 2-4 वर्षमा भेट भने फेरि बोलाउँदा पनि आउँदैन। ल हिरोनी बहिनीहरू राम्रो छ है भनेर फेरि कुदेर आइपुग्छ कि। अनि त्यसै कारणले गर्दाखेरि
हिरोइन त हिरोनी बहिनीहरू कुरै नगरौँ, यस्तो बुलेट बुलेट, कोही पूर्वको कोही पश्चिमको।
आज चाहिँ नि भत्तिसलाई राखेर एउटा ठ्याक्कै हाम्रो पूर्वेली बहिनी र पश्चिमली बहिनीको बिचमा चाहिँ नि भत्तिसलाई हेर्नु त राम्रो।
को मन पऱ्यो भनिदिनुहोस् अरे क्या लास्टमा।
बिचकै हो उता बिचकै हो फेरि,
यता हाम्रो पूर्वेली बहिनी छ, पूर्वेली बहिनीसँग अनि टक्कै जोडी मिलाइदिउँ भनेर हाम्रो
उता बिचकै हो फेरि।
हजुरको गर्लफ्रेन्ड छ कि छैन?
हिरोको
छैन नि,
गर्लफ्रेन्ड
बुढी त होला नि त।
बुढी पनि खोज्नुपर्ने छ, कहाँ हराएको छ।
बुढी अब के छ थाहा छैन, गर्लफ्रेन्ड कतिवटा छ बुढी कतिवटा छ मलाई त थाहा छैन, त्यो भन्दिनँ कि
उतो चाहिँ बाटो लिएर आउनु हुन त यहीँ राखे नि हुन्छ, यहाँनिर उतापट्टि फर्काएर
ए हजुरलाई थाहा छ भन्नु न बरु।
त्यो भाँडा नि मान्नु है तपाईँ।
थाहा छैन,
अहिलेको मान्छेको गर्लफ्रेन्ड हुँदैन,
थाहा भएको भए त भनिहाल्थेँ नि। अनि उसको बुढी गर्लफ्रेन्ड बहिनीलाई के गर त, के गर्दैन त?
त्यो सुकेले फोन गर्छ यार आज फेरि।
गर्दैन।
अनि किन बुढी
हेलो,
हामी त बहिनी हो नि त।
म चाहिँ यहाँ
बहिनीलाई नि
सबैलाई नमस्ते, सबैलाई नमस्ते,
उतिर गोकर्णतिर, ए गोकर्ण अरे
नमस्कार,
अहिले सबैलाई
माता तीर्थतिर सुटिङ गर्दैछु।
किनभने हाम्रो भतिजको बुढी घरमा हुन्छ, गर्लफ्रेन्ड भनेको गर्लफ्रेन्डको ठाउँमा,
नमस्ते।
गर्लफ्रेन्ड भनेको बाहिर हुन्छ।
बाहिर गर्लफ्रेन्डको ठाउँमा। अनि किन भन्दाखेरि बहिनीलाई गर्लफ्रेन्डले केही गर्दैन, बुढीले पनि केही गर्दैन।
हेलो।
कहाँतिर त्यो सुटिङ फेरि
ए गरिन्छ बुढाले
किन भन्दाखेरि
कहिले कहिले सुटिङ?
होइन बुढाले पनि गर्दैन, बहिनीको होइन बहिनीको बुढाइ छैन नि त।
नेगेटिभ नबुझ्नु नि फेरि।
मंगलबार होइन?
अब
मेरो छोरी छ नि त।
पछि अब जे जे गर्छ पछिलाई नै गर्छ, त्यसै कारणले गर्दाखेरि अहिले यस्तो छ
पछि गरौँला, अहिले गर्दैन।
के गर्ने ठाउँ?
छैन।
अहिले चाहिँ अब अलिकति
म भइहाल्छु नि त बुधबार
अनि हाम्रो सरको घरमा गाउँमा आज चाहिँ आएर यसो सर्टहरू बनाउँ भनेर सुरुवात गरौँ भनेर अगाडि लागिरहेछ।
हाँसी मजाक ठट्टा हामी चाहिँ सर्ट भिडियोहरू गरिरहेको छौँ,
अब हेरौँ आजको बनाएर हेर्नु कस्तो हुँदो रहेछ होइन सर, राम्रै गरौँ नगरौँ चाहिँ
कस्तो हुन्छ। अब आजको राम्रै होस्, राम्रै गर्ने पछि जान्छौँ, हामी पनि राम्रै गर्नेछौँ र हजुरहरूले चाहिँ हेरेर हामीलाई पछि साथ सपोर्ट र सहयोग गरिदिनु होला र माया गरिदिनु होला
प्रतिक्रिया दिनु होला र
होइन, यहाँ हाम्रो सानो यो भिडियो बनाउँदा
भन्ने मेरो पूर्ण अनुरोध छ।
हस् त धन्यवाद तपाईँलाई।
कमेडी बनाउँदा कमेडी।
अनि बहिनीको भनाइ चाहिँ के छ, अब यो हामी भिडियो बनाउँछौँ, बनाएपछि चाहिँ नि कसरी चलोस् नचलोस्, कस्तो राम्रो होस् नराम्रो होस्,
ल ल बुधबार र बिहिबार सुटिङ म गर्छु है भिडियो है। ल ल, यही नम्बरमा
धेरै चल्छ।
चल्छ चल्छ होइन
फोन गरेर आयो भन्ने मलाई भन्नु होला।
सबैले माया गर्नु पर्यो।
चल्छ होइन चलाउनु पर्छ क्या। यस्तो छ अब चाहिँ नि अब सुरु गर्ने भनेर
मान्छ केटोले, अब मजाले मान्छ केटोले, तपाईँ चिन्तै नगर्नु।
लागिरहेछ। अब सुरु चाहिँ भएको छैन, अब सबै कुरा गरेर चाहिँ यहाँ एकजना बहिनी चाहिँ यता फेरि
पानी चाहिँ ल्याउनु पहिला है, पानी चाहिँ अहिले
पानी हेर्नु त,
बसिरहेछ बहिनी।
नमस्ते भन्नु।
अनि किन बहिनी निराश?
हजुर कहाँसम्म निराश, म त झन् खुसी छु आज।
त्यस्तो निराश हुनु हुँदैन। अनि के समस्या छ कि?
छैन त्यस्तो किन हुनु समस्या?
यता सुन्नु है, अब सिचुएसन है, उता सुन्नु है सिचुएसन।
ए त्यही त, यसो अनुहार हेर्दाखेरि नि के निराश के
क्यामेरा
ए
समस्या हो कि भनेर।
खोइ जीवन सर यता आउनु,
छैन, कहाँ हुनु र, म त ह्याप्पी छु, धेरै खुसी छु भन्नु।
पानी उकालेको छु भने यसो यसो गर्नुहोस् कि पानी रेडी गर्नु पऱ्यो नि।
बहिनी चाहिँ अब यस्तो टाढोको बहिनी, अब
पानी रेडी गर्नु त। सिचुएसन चाहिँ के हो नि, ऊ चाहिँ लिपस्टिक
हुम्ला है मेरो घर चाहिँ।
हुम्ला जिल्ला चाहिँ नि एकजना बहिनी झापा, एकजना हुम्ला, हाम्रो भतिज उदयपुर, यस्तो यस्तो छ।
सिपस्टिक लगाएर बसिरहेको छ होइन। बुढा तिमी त्यो छ नि, ऊ लिएर गरिसकेपछि नि त्यो मलाई लिएर आइदेऊ न है, अनि के लिएर आइदिने
सबै ठाउँको मान्छेहरू
भाँडा मागिसकेपछि अथवा
मानिसकेपछि
जम्मा भएर
भाँडा मागिसकेपछि लुगा
त्यो देखिरह त, ऊ
हामी के न के
मागिसकेपछि
गरिसकेपछि हुने क्या, आफूले चाहिँ
गरिरहन्छौँ।
सानो भिडियो बन्दैछ भन्नु रे।
भनिराख्नु पऱ्यो नि त। भाँडा माझ्ला भनेर त दर्शकले फाइ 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 पारेर देखेपछि त भनिहाल्छ नि।
एउटा सानो आज
होइन,
त्यो काम
ट्राई
भाँडा भन्छ नि,
सिद्धाइसकेपछि छ
आजबाट सुरु गर्ने भनेर
भाँडा माग्छ
नि, त्यो काम सिद्धाइसकेपछि छ नि मलाई खाजा लिएर आइदेऊ न
यसो युट्युब च्यानलको लागि। अनि योभन्दा पहिला पनि बहिनीले के गर्नुभएको थियो यसो?
भने, तँलाई चाहिँ यहाँ
मैले गरेको छु, गाह्रो छमा गरेको छु,
गर्ने मास्टरले उ गर्ने
ए
अनि
हाडमाली ए
म चाहिँ यो भाँडामा
हल्का रमाइलोमा गरेको छु,
ए
ठ्याक्कै लगाएर
ए
अनि भाबीको लेखान्तमा,
ए उसले ल्याउँदैनौ? ल्याउँदैन।
हजुर,
अनि यति हो, अरू एउटै यो भयो।
अहिले पछि ऊ गरिसकेपछि म तिमीलाई मजाले मालिस गर्छु नि।
ए ल ल ठिक छ। अनि बहिनी राम्रै पनि छ।
तपाईँ चाहिँ क्या यो मालिस गर्ने, यो मालिस गर्ने त
मालिस गर्ने
फेरि
के ल्याउने हो, पैसा चाहिँ छैन, तैँले बुढी अनि म लिएर आउँछु
अब बाँकी चाहिँ नि के भन्दाखेरि अब हाम्रो भिडियो हेरिदिनु होला
पैसा त छैन, पाइदिइहाल्नु
हामी सक्दो प्रयास गर्छौँ, तपाईँहरू
होइन, बुढी म लिएर आउँछु।
हुनु पऱ्यो नि भन, के गर्नु
साथ सपोर्ट माया गरिदिनु होला
हाँस्नु त एकचोटि भनेर अहिले भएको छैन, हाँस्नु न, भएन
भन्न चाहन्छु
चाहन्छु।
भएन क्या, तपाईँको हाँसोलाई झन् फेमस बनाउनु पर्छ भनेर झन्।
मजाले हाँस्नु एकचोटि
औ यही ल्याऊ,
हुनु परेन।
हो।
होइन नै, ऐना हेर्दै कपाल कोर्दै गर्नु न।
ऐना पनि छ क्या, यही पनि
सही हुन्छ क्या।
ओइ कति
फर्काउने अनुहार जहिले नि क्यामेरापट्टि फर्काउने अनुहार कान्छी।
अलि सेक्सी पारामा देऊ न।
सेक्सी पारामा अलिक ठुलो स्वरले क्या सुन्नु न, उसले फेरि नसुन्यो भने नि सुन्नु न। अहिले छ नि मलाई नि त्यो काम सकेपछि नि मिठो मिठो खानेकुरा ल्याइदिनु नि ल।
अहिले भर्खरै एउटा भिडियो चाहिँ सकियो। अब चाहिँ भिडियो सकेर चाहिँ अब खाना खानुलाई जाउँ भनेर अब खाना खानुलाई लाग्दैछ।
कुन चाहिँ दुइटा ट्राइपोड बोकेर किन हिँड्ने?
अनि खाना खानु चाहिँ खाना चाहिँ कहाँ खाने भाइ?
तपाईँले चाहिँ यो बोकेर किन हिँड्नु भात खाने बेला?
राख्ने हो र।
यो खोल्नु त मोबाइल अडियाउँछु कि म।
खाना चाहिँ कहाँ खानु पर्ने हो?
ओ दिदी, तपाईँ डान्स आउँछ नि?
अड्याउनु मोबाइल यो त खोल्नु मिलिहाल्छ नि, यो त यहाँ थिच्यो भने खोलिहाल्यो नि।
अनि खाना चाहिँ कहाँ खाने हो?
डान्स आउँछ है?
त्यो त ए त्यसरी अटोमेटिक हो।
मिठी भन्नुहुन्छ।
अनि अब हाम्रो ग्रुप खाना खानुलाई जाँदैछौँ।
त्यो
अब एउटा सकियो, अनि एउटा सकियो, अब अर्को खानाहरू अर्को दुई चारवटा यसो।
ओके, हामी यहाँ बहिनी, यहाँ खतरा गर्ने बहिनी छ यहाँ।
अनि खतरा पनि राम्रो पनि हाम्रो बत्तिसको हिरो नि यस्तो राम्रो छ।
तिम्रो फोन निकालेर अडाउनु पर्यो,
फेरि यस्तो राम्रो राम्री बहिनी आएपछि
होइन,
अडेन के यो भ्याएन
म खुसी भएर आउँछु होइन,
बत्तिस चाहिँ जाइबाट नि आइपुग्छ कि।
कि यताबाट यता निस्किनु
यो चाहिँ राम्रो एकदम लाग्छ मलाई,
खस्छ अहिले फ्ल्याटै यस्तो भएपछि।
डौले चाहिँ होइन हो।
होइन बहिनी? यस्तो यो मेरो भतिज के राम्री राम्री बहिनीहरू
यो
खोल्याउनु नि, यो राखेर आउँ, यो त किन बोकेर हिँड्नु?
देख्यो भने जहीँ देख्यो नि राति 12 बजे पनि ट्याक्कै बोलायो कि
राख्ने दौडेर आयो।
केटी भनेपछि हुरुक्कै आउने।
होइन। हुरुके भयो कि के हो त्यो चाहिँ म कुरा बुझ्दिनँ कि, अनि आउनु चाहिँ आउँछ हो त्यस्तो छ यो ग्रुप चाहिँ।
ल डान्स बनाउनु के अरे रुमाल कोटैमा।
अहिले अब रमाइलो गर्दै खाना खानु जाँदैछ।
तपाईँ डान्स आउँछ दिदी, डान्स बनाउँथ्यो एउटा
उता टिकटक बनाउने अरे, रुमाल कोटैमा हानिसक्यो उसले।
ल रुमाल कोटाइमा, ल हाम्रो बहिनीलाई अब रुमाल कोटाइमा, रुमाल कोटाइमा कि गोजीमा?
रुमाल कोटैमा भन्छ।
ए कोटाइमा चाहिँ
के खै त ल्याउ, म
हजुर
यो हुन्छ।
भनिदिन्छु के गर्ने।
भयो भयो, यसलाई यो
यो के गर्नु लाग्यो?
त्यसलाई लगाउ न माथिसम्म हो, अब लगाऊ।
टिकटक बनाउँदै जानु।
त्यो सबै अटो चल्छ कि त्यो उहरू सेन्सरहरू
होइन यसरी माथि चढ्दैन भन्न खोजेको।
सर्छ, त्यो माथिबाट निकाल्नुपर्छ।
यो चाहिँ तान्ने हो नि त, यो चाहिँ
अब हाम्रो ग्रुपहरू खाना खानुलाई अगाडि जाँदैछौँ।
अड्किन्छ सबै हुन्छ त्यो। यो कस्नु पर्छ नि फेरि अड्काउनलाई।
यहाँ होटल रहेछ त, यहाँ खाना चाहिँ यहाँ बनाउनु लागेको रहेछ। अनि भाइहरूले
तपाईँले बिस्तारै काम तपाईँको अनुहार मन परेन होला।
किन बिगारेको हुन्छ
हेट, कडा छ त्यो
त्यो त अनुहार मन
कमेडी होइन, ठिक छ त कमेडी।
अनुहार त फेरि सुपर हिट अनुहार
खाना पनि लगभग सकियो, अनि खाइसकेँ खाना पनि।
हालेको छ। गएर एकछिन स्विमिङ गर्दा हाल्नु 5 मिनट पनि।
पानी छैन त्यहाँदेखि भित्र नुहाउनु दिँदैन नि अहिले।
अब
बोलाउन अहिले क्या
यहाँ खाना खाइसक्यो, खाना खाइसकेर अब निस्कियो यतातिर। बहुत रमाइलो रहेछ हौ ठाउँ, पार्कहरू यसो बस्नुलाई पनि हो। पिपलको फेदमा शीतल हावा, यहाँ खानासाना खाएर आराम गर्ने ट्याक्कै मान्छेहरू सुतेर पनि बस्दो रहेछ कि। यहाँ फेरि बेडको पैसा तिर्नु नपर्ने, एसीको पनि तिर्नु नपर्ने, सबै फ्री भनेर चाहिँ यहाँ यस्तो कुरा आयो। अनि रमाइलो रहेछ गाउँ। ऊ माथि देखिरहेछ, माथि देखिएको भाइ चन्द्रगिरीको त केबल कारहरू हो।
केबल कार देखिरहेको छ,
त्यो त झुन्डिरहेछ त, लाइनको के हो? झुन्डिरहेछ लाइनको के हो?
होला बिस्तारै।
हिँडेकै छैन।
त्यो अहिले बन्द भएर होला
अब त्यही चन्द्रगिरी डाँडा
के
केबल कार।
माथि देखिरहेछ, माथि माथि झुन्डिरहेछ त।
कहाँ छ केबल कार? ए ऊ माथि
रमाइलो चाहिँ यहाँ बहिनीहरू टिकटक बनाइरहेछ। यहाँ दुईजना बहिनीहरूले टिकटक गरिरहेछ।
आउनु।
यिनीहरू त नामको मात्रै जोड्नु त
तपाईँको म
हाम्रो रेखा थापाको बहिनी
मम्मी
यहाँ आउनुभएको छ।
रेखा थापाको बहिनी होइन है म।
हो भनेर कस्तो होइन,
ए।
यस्तो छ।
खतरा केपीलाई टक्कर दिँदै हुनुहुन्छ एक्सर्साइज गर्दै। अब चाहिँ खतरा बनाउँदै हुनुहुन्छ।
यो भएन, यो छोटो भएन क्या, छोटो तल पुगिहाल्छ।
केबुल कारको आवश्यक छैन। यो चाहिँ एक्सर्साइज गर्ने ठाउँ पनि छ।
मलाई ठिक हुन्छ बरु, मलाई चाहिँ हुन्छ।
यहाँ अङ्कल
किन घुम्दैन तपाईँले नजानु?
कमेडियन कलाकार कस्तो लागिरहेछ?
ए बबाल
यहाँ अर्को एक्सर्साइज, तर यो सामानहरू चाहिँ सबै बिगारिसकेको छ।
नेपालमा के हुँदैन,
प्रस्थान गर्ने छ।
खोइ त अनि यो त
त्यो बिग्रिरहेको छ सबै, के छैन।
हाम्रो झापाली नानी, झापाली नानी यहाँ खतरा पोज दिँदै हुनुहुन्छ।
पोज दिए होइन, घटिन्छ, भर्खर खाना खाएको छ, घटिन्छ कि भनेको सबै बिग्रेको रहेछ।
ए।
अनि एकपट्टिको बिग्रेको, एकपट्टिको यस्तो दामी रहेछ।
जबरजस्त बिग्रेको भए पनि एक्सर्साइज दिँदैछ।
अझ हातको हो नि।
त्यहाँ फेरि यहाँ अनौठो चिज देखियो। यो चाहिँ तपाईँको अब झापा जाँदै हुनुहुन्छ यहाँ बहिनीसँगै, अङ्कलले गाडी।
यस्तै हो। यस्तै हो यो।
ए यो माथि एक्सर्साइज हो, माथि माथि उक्लेर तल तल सर्ने हो, त्यसरी हो।
यो चाहिँ के हो त?
अङ्कल आज नै घट्ने प्रयास गर्दै हुनुहुन्छ।
नहुने रहेछ, सबै बिग्रिरहेको रहेछ।
बिग्रेको छ सबै बिग्रे।
ए हामी घट्न आँटेमा हो।
ल हो, यो चाहिँ के हो यो बुझिनँ फेरि। नाम के छ? ए दाइले यार। यो चाहिँ एकदमै बडी।
अलिअलि ठिक रहेछ। म एक्सर्साइज गर्नेहरू त सबै राम्रो बनाएर छ, तर सबै बिग्रिसकेको, अब काम नलाग्नेहरू मात्रै रहेछ। किनभने यसो नेपालमा यस्तोहरू चाहिँ नटिक्ने रहेछ कि, डाङडुङ्गै बिगारिहाल्ने रहेछ। एउटा त्यो दुगुर्ने मात्रै अलिकति नबिग्रेको रहेछ। यस्तो छ हाम्रो नेपालको सरकारले बनाइदिए पनि जनताले यसो नगर्ने क्या, राम्रो रक्षा नगर्ने क्या। त्यसै कारणले गर्दाखेरि एकदम गाह्रो हुँदो रहेछ। अनि बहिनी के छ? अनि ट्याक्कै बहिनीको कानमा फुल एकदम राम्रो
फुल मनपर्छ मलाई।
सुहाएर आएर झन् फुलले। यो कुन फुल हो यो?
यो फुल मलाई थाहा छैन, यो फुलको नाम के हो भनेर।
कति दाम पर्छ यो?
खै कति वर्ष।
कहिलेसम्म ओइलाउँदैन होला यो?
यो एक दिनसम्म त होला।
एक दिनसम्म मात्रै? ए त्यसो भने त दाम पनि सस्तै होला त्यसो भने। धेरै दिन नओइलाउनु चाहिँ अलिक महँगो पर्छ नि त।
त्यो पनि त्यही होला।
कसले दिएको फुल?
मलाई यो फुल त्यहाँ दिदीले दिनुभएको थियो।
ए दिदीले पो? म त
राम्रो देखेको छ है मलाई फुल।
राम्रो सुहाएर छ, म त दिदीले पो रहेछ, नत्र त अरू दाईहरूले के भनेर नि।
अरू कसले दिन्छ, को दादा छन् दिने?
होइन, कसै फुल दिने हुँदो रहेछ नि। आजकलको सिस्टम चाहिँ के हुँदो रहेछ, फुल दिने र के के भन्दो रहेछ नि यसो।
ए मलाई चाहिँ अहिलेसम्म कोही दादाहरूले दिनुभएको छैन, हेर्नुहोस् मलाई दिदीले मात्र दिएको फुल हो यो।
हो र? हो।
हजुर।
जाउँ त, म मागे एकजनासँग मागिदिन्छु, बहिनीलाई फुल दिनु अरे भन्छु।
ल।
ल कसैले यो भिडियो हेरेर बहिनीलाई फुल दिनु होला, गुलाबकै रातो खालको है।
मलाई फुल एकदम मनपर्छ।
ल ल, गुलाबको रातो खालको फुल बहिनीलाई दिनु होला। अनि कसै साथीभाइहरू हुनुहुन्छ भने भन्ने म भन्न चाहन्छु। ग्रुप साथीहरू यहाँ ठ्याक्कै छ, चौर बस्नुलाई पनि राम्रो। अनि हाम्रो बहिनी चाहिँ यता छ, के भयो अरे भने अलिकति जोडी चाहिँ अलिकति नराम्रो ह्यान्डसम भएन भनेर, अनि आज भिडियो बनाएको कि बहिनीको जोडी चाहिँ अलिक ह्यान्डसम भएन भनेर, पछि बिहे हुँदैन भनेर तनाव रहेछ क्या। त्यस्तो होइन, हुन्छ क्या, बिहे त भइहाल्छ। अनि मैले भनेको थिएँ यतिको ठिक छ भनेको त यतिको पनि अलिक भएन हुन्छ। भति चाहिँ अलिकति त्यो दारी र जुङ्गा मिलाएको हुन्थ्यो नि,
अब उहाँलाई चाहिँ कस्तो चाहियो
यो फाल्दा चाहिँ ठिकै हुने रहेछ।
त्यसो गर्दाखेरि अलिकति ठ्याक्कै र
उहाँलाई चाहिँ कस्तो चाहियो?
के फाल्दा ठिक हुँदो रहेछ अरे?
भाइ जतिको दारी जुङ्गा ठ्याक्कै मिलाएर ह्यान्डसम हुनु पऱ्यो क्या त्यसरी।
होइन, मेरो त मिले आएन नि मेरो
तर तपाईँको ठिक छ।
त्यहाँदेखि आउँदैन भनेर मिलेको छैन
ल यस्तो छ। अनि हाम्रो
अब योभन्दा नि ह्यान्डसम, योभन्दा नि क्युट, योभन्दा नि सुट लेभलको मान्छे चाहिँ कहाँ खोज्नु जाने होला है?
भने त्यहाँदेखि आउँदैन। मेरो यहाँदेखि आउँदैन,
त्यही त, योभन्दा ह्यान्डसम योभन्दा राम्रो चाहिँ कहाँ खोज्नु जाने भयो नि अहिले?
यत्तिकै हिँड्छ।
ठ्याक्कै टाइमै छैन त अहिले।
झापातिर।
झापा गएर झापा पुगेर आउनु त अहिले
झापा जाने हाम्रो अहिले टाइम छैन।
बनाउँदा भन्ने त्यो
गाह्रो छ नि।
आज यसलाई बम्बलोर छोडिदिनु पऱ्यो,
यसले अलिअलि अलिअलि गरेर खिच्यो भने त उ भयो भने त यो जिमालाई बेचिदिन्छ यसले।
बम्बलोर बेचिदिनु पऱ्यो होला। हुन्छ छोरी, जान्छस्? बम्बई जाने हो?
ल ल ल, कान्छीलाई अब नाच्नु पऱ्यो यहाँ।
ए जाने उहाँ उस्तो धेरै त नखर यहाँ गएर।
गर्छु भन्दो रहेछ।
हाम्रो त्यो स्कुलको दाईहरू आयो फेरि भनिरहेको थियो।
अनि त्यहाँ मलाई ओहो तँ आयो फेरि म खान्छ गालामा गएर लुके कि।
लगभग हामीले अब आजको चाहिँ सकियो, काम सकिसक्यो। अनि अब यहाँदेखि हामी बिदा।
अब बिदा हाम्रो बाई।
अनि अब अर्कोचोटि फेरि।
कस्तो भयो?
राम्रो भयो, राम्रै लाग्छ।
त्यसै कारणले गर्दाखेरि आज नै
आजलाई हामी बाई बाई टाटा।
हस् त, नमस्ते।
नेक्स्ट टाइम भेटौँ।
Next time.